भर्खरै जर्मनबाट जर्मन छोडाएर नेपालको कला संस्कृति सिकाउँछु, नेपाल सिकाउँछु। अब जर्मन मेरो बच्चाले सिक्यो भने म बर्बाद हुन्छु, मेरो पहिचान बर्बाद हुन्छ, मेरो देशको राष्ट्रियता बर्बाद हुन्छ भनेर दुईटा कलकलाउँदो बच्चा 4 वर्षको, 4-5 वर्षको र 9-10 वर्षको दुईटा, 4-5 वर्षको छोरी र 9-10 वर्षको छोरा लिएर भर्खरै मात्रै एक हप्ता अगाडि नेपाल फर्केकी एउटा महिलालाई एउटा विभिन्न होला व्यवहारिक ज्ञानहरूको ग्याप होला, कमी होला, केही स्वभावजन्य कमजोरी होला, त्यसका बावजुद पनि मुलुक बनाउनको निम्ति भनेर मुलुकका सारा नागरिकहरूको भविष्य सुनिश्चित हुनुपर्छ भन्दै आवाज उठाइरहेको मान्छेलाई 81 राज्यले नोच्ने काम भएको छ। चिल्ले चल्ला छोपे जसरी यही अफिसबाट जहाँ हामी अन्तर्वार्ता गरिरहेका छौँ, यही अफिसबाट उहाँलाई घेरा हालेर एउटा ठुलो आतङ्ककारी समाए जस्तो, ठुलो सफलता हासिल गरे जस्तो सरकारले गरेको छ। त्यो म प्रहरीलाई दोष दिन चाहन्न, यहाँको प्रवृत्ति हो। त्यो प्रवृत्तिको विरुद्ध नागरिकहरूले बोल्नुपर्छ, मलाई त्यो लाग्छ। नागरिकहरूले बोल्नुपर्छ र हामी सम्भवतः आजैबाट हिजो आशिका तामाङ पक्राउ पर्नु, आज दिउँसोबाट हामी गौशाला वरिपरि, काठमाडौँ वरिपरि नागरिकहरूको आवाज स्वतःस्फूर्त गुन्जिनेछन्। सबै नागरिकहरूले आशिका तामाङको पक्षमा बोल्नुहुनेछ, बोल्नुपर्नेछ। र सशस्त्र राज्यले बुट बजारेर एउटा चाहिँ सामन्तवादी राज्य सत्ता जुन हिजो राजतन्त्रको पालामा भन्दा त्यसको झल्को दिने गरी बुट बजारेर बन्दुक सो गरेर एउटा महिलालाई तर्साउने काम राज्यले गरेको छ। त्यो राज्य यदि म गलत छैन भने त्यो राज्य काहीँ न काहीँ त्यो एउटा महिलासँग किन थरर काम्न पर्यो, होइन?
होइन, यो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा नेपालका अभियन्ताहरू एकपछि अर्को उग्र रूप भएको देखिन्छ। हिजो आशिका तामाङले जसरी आक्रामक रूपमा काम प्रस्तुत गर्नुहुन्थ्यो, अहिले तपाईँ त्यसरी बोलिराख्नु भएको छ। भोलि तपाईँको नाममा पनि त पक्राउ पुर्किया होला।
होइन, म के भन्छु भने मैले अभद्र व्यवहार कसैलाई गरेको छैन। जस्तो उहाँले प्रहरीमाथि अभद्र व्यवहार गर्यो भन्ने उहाँलाई आरोप छ। वास्तवमा भएको के थियो भने उहाँले हो एग्रेसिभली त्यो 35 जना मजदुरहरूको रोजीरोटी खोसियो भन्ने कुरामा एग्रेसिभली यो ताल्चा जनताको निम्ति हो कि यो अफिस जनताको अफिस हो, यो ताल्चा किन लगाउने, यो फोड्दै पनि हुन्छ, जनताको कार्यालय हो भने भनेर भन्दै गर्दा पहिलो पटक को आउनुहुन्छ छेक्नलाई भन्दा प्रहरी आउनुहुन्छ। प्रहरी आइसकेपछि वाद विवाद कोसँग हुन्छ? प्रहरीसँग हुन्छ। तर यहाँ त के भयो भन्नुहुन्छ भने वाद विवाद हुँदैमा एउटा सामान्य निहत्था महिलामाथि यत्रो चाहिँ दुनियाँ स्रोत साधन बोकेर बसेको राज्य थरर काँपेर एउटा महिलालाई तर्साएर के प्रमाणित गर्न खोज्दैछ भन्ने कुराले यति बेला सिङ्गो नेपाली जनसमुदायको माथिङ्गल हल्लिएको छ र सबैले सोच्नुपर्ने बाध्य भएको छ।
तपाईँलाई थाहा छ अहिलेको नेपालका सङ्घ संस्थाहरू यति बलिया भएका छन्, देशका प्रधानमन्त्रीसँग टेर्दैन। जो पशुपति विकास कोष राज्यसँग नडराउने एउटा आशिका तामाङसँग डराउँछ। तपाईँहरू क्यामेरा बोकेर जाँदैमा, तपाईँहरूको एक हुल जाँदैमा पशुपति विकास कोष हल्लिन्छ, डराए जस्तो लाग्छ त तपाईँहरूलाई?
पहिलो कुरा के थियो भने हामीले उहाँहरूलाई डराउन खोजेको होइन। हामीले उहाँहरूलाई तपाईँहरू निन्द्रामा हुनुहुन्छ भने आँखा खोल्नुहोस् भने हामीले उहाँहरूलाई उहाँहरूको समस्या कहिले आफैले आफैको समस्या देखिन्न नि त। हामीले उहाँहरूको समस्या देखाइदिन खोजेको, उहाँहरूको अवस्था देखाइदिन खोजेको, उहाँहरूको वास्तविकता भनिदिन खोजेको। तर झकझगाउन जाँदाखेरि चाहिँ अहिले आएर उहाँमाथि विभिन्न आरोप लगाएर हेरिराख्नु होला। आशिका तामाङले यो मात्रै आरोप नलाग्न सक्छ। केही दिन अगाडि टिआइए आशिका तामाङले बोल्नु भएको थियो। टिआइएसँग सम्बन्धित मान्छेहरू पनि आशिका तामाङको विरुद्ध लागेका छन्। यो टिआइएको प्रेसर पनि हो। उहाँलाई टिआइए एयरपोर्टको चाहिँ विषयमा समात्न नमिलेर अहिले यो विषयमा चाहिँ उहाँलाई दुःख दिन खोजेको छ, होइन? नत्र यहाँ त दुर्गा प्रसादले दिउँसै मान्छे मार्छु भन्दा भने के भने कसो भने होइन, अथवा कसले के भने कसो भने यहाँ भन्ने मान्छेहरू धेरै छन्, तर छुट्छन् मिलाएर हेर्नुहोस्, होइन? जो मान्छे निहत्था हुन्छ, जो मान्छे केही हुँदैन, ऊ मान्छेले प्रयत्न गर्छ, जे देख्छ। अब आशिका तामाङलाई के मुद्दा लाउने, फोहोर सफा गरिस् भन्ने, त ढलमा गएर किन कराइस् भन्ने, किन आशिका तामाङलाई नसमाते पिसाब गर्न पाइन्न ढलमा भनेर भन्ने, होइन? आशिका तामाङलाई नसमातिए किन पार्किङ शुल्क चाहिँ उठाउन पाइएन भनेर, अब उठाउन पाइयो भनेर खुसी हुने, खुसी हुनुहोस् न तपाईँहरू बेसरी, होइन? उत्सव मनाउनुहोस् तपाईँहरू। अब फेरि तपाईँको चाहिँ होटलहरूमा लुट्न पाइयोस्, फेरि पानीको मूल्य धेरै लिन पाइयोस्।
होइन, फेरि महँगी भ्रष्टाचारी गर्न पाइयोस्, कालाबजारी गर्न पाइयोस् भनेर तपाईँहरू के त उत्सव मनाउनुहोस्। तपाईँहरूलाई शुभकामना दिन्छु म। आशिका तामाङ फोहोरमा छन् यति बेला, तपाईँहरू उत्सव मनाउनुहोस्। जसको निद हराम भएको थियो आशिका तामाङको कारण तपाईँहरू जात्रा गर्नुहोस्।
हो, यो भन्दै गर्दा सामाजिक सञ्जालमा हिजो आशिका तामाङले जसरी म पक्राउ पर्दैछु भनेर एउटा भिडियो राख्दै गर्दा धेरै हाँसेको रियाक्ट गरेको त्यहाँनिर प्रश्न रूपमा पनि देखिन्छ। कतै हिजो उहाँले जहाँ जहाँ दबाब दिनुभयो, जो पार्किङमा भयो, विभिन्न ठाउँमा उहाँले आफ्नो आवाज दिएर दबाब भनौँ या त्यहाँलाई केही हदसम्म अलिकति पार्किङ शुल्क कम गराउनु भयो, उहाँ त्यति बेला फेरि ताली बजाएर त्यहीँ नाचेको त होइन, कतै त्यही हो। सामाजिक सञ्जालमा उहाँहरूले आफ्नो नाङ्गो नाच देखाउनु भएको होइन।
यस्तो सबैले मान्छे आफ्नो स्वभाव प्रस्तुत गर्ने हो, तर यो विषयमा के छ भने सबै मान्छेलाई सबै कुराले छुन्छ भन्ने हुँदैन। तर यति बेला आशिका तामाङले गरेको कुरा के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो, होइन? आशिका तामाङ हिजो कलाकार थिएन होला, आशिका तामाङ हिजो अभियन्ता थिएन होला, आशिका तामाङ हिजो कमेडियन थियो होला, त्यो दोस्रो कुरा हो। अहिले रिसेन्टली आशिका तामाङ केमा पक्राउ परे? आशिका तामाङलाई भात खान नपुगेर चोर्न गएर पक्राउ परे। आशिका तामाङको बच्चा पढाउन नपुगेर होइन केही खराब काम गर्न गएर परेको होइन। 35 जना श्रमिकको रोजीरोटी नखोस्, तिनीहरूको बालबच्चा भोकै मर्ने भए भनेर प्रतिरोध गर्दाखेरि आशिका तामाङ पक्राउ परे। त्यस कारणले कसले के भन्छसँग मतलब होइन, जो मान्छे यो मुलुकको भविष्य चाहनुहुन्छ, मैले अघि पनि भने आशिका तामाङ व्यक्ति होइन, प्रवृत्ति हो, विचार हो, दृष्टिकोण हो, एउटा समय हो। समय सधैँ आउँदैन। आएको समयलाई, आएको विचारलाई, आएको दृष्टिकोणलाई जोगाउन सकिएन भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुँदैन। भोलि फेरि तपाईँ हामी चाहिँ कोही साउथ मुभीको हिरो आइदियोस् र मुलुक परिवर्तन होस् भनेर भनौँला, होइन? अब बाटाघाटाका भ्रष्टाचार, ठेक्कापट्टाका भ्रष्टाचार, होइन, देश लुटेर खाएर डुङ डुङती गराउने गरी डकार्नेहरूका विरुद्ध अब पनि बोल्न सकिन्न भने हामीले आफूले आफूलाई फाँसी लगाएको छ।
तपाईँहरूले त्यही शैली खोज्नु भएको छ जसरी साउथ मुभीको कुरा गर्नुभयो, अहिले आशिका तामाङको त्यो एक्सन हेर्ने हो भने साउथ मुभी शैलीमै जाने, डाङडुङ गरिहाल्ने र अहिले तत्कालै जे पनि तुरुन्तै हुनुपर्छ। तपाईँहरूले अहिले जुन भनौँ न एउटा जादुको छडी खोजिराख्नु भएको छ विकासमा, अर्थात् अहिलेको भ्रष्टाचारको विरुद्धमा,
जादुको छडी खोजे होइन, यसलाई के भनिन्छ भने यसलाई चाहिँ प्रेसर ग्रुप भनिन्छ, प्रेसर दिएको भनिन्छ क्या, चासो गरेको भनिन्छ, यसलाई खबरदारी गरेको भनिन्छ। तपाईँहरूको दोस्रो रूप हो आशिका तामाङ, सञ्चारकर्मको दोस्रो रूप। सञ्चारकर्मीले जसरी झकझकाइरहनु भएको छ यो समाजलाई, यो समाजका मान्छेहरूलाई आफ्नै रूप ऐनामा देखाइदिने कोसिस गरिरहनु भएको छ, आशिका तामाङले अर्को थरीबाट त्यही गरिरहनु भएको छ, होइन? झकझकाउनु खोज्नु भएको छ। मैले अघि पनि भने तरिका मिलेन होला। उहाँ जर्मन बस्नुभयो 15 वर्षमा, उहाँलाई धेरै कुराहरू केही विषयहरूमा उहाँ चुक्नुभयो होला, मान्छेबाट गल्ती हुन्छ। तर भन्न खोजेको सानो गल्तीको होइन, सानो गल्तीको प्रहरीसँग सानो गल्तीको ठुलो सजाय दिने भन्ने चाहिँ हुँदैन।
त्यसो भए
तपाईँहरूलाई साह्रै खसेको भए फाँसी दिनुहोस् न आशिका तामाङलाई।
अब तपाईँहरूले जसरी अन्यायको लागि, अन्य बालबच्चाको लागि, अन्य पीडितको लागि र पशुपतिको 35 जनाको बालबच्चाको भविष्य खोजिराख्दाखेरि यति बेला आशिका तामाङको बालबच्चाको भविष्य चाहिँ नहेर्ने तपाईँहरू?
हो, यही त प्रश्न छ। मैले सिङ्गो अघि भने नि, आम 3 करोड नेपाली जनता जो जहाँबाट हुनुहुन्छ, आशिका तामाङको रिहाईको निम्ति पहल गर्नुहोस्। त्यो नै आशिका तामाङको बालबच्चाको निम्ति, भविष्यको निम्ति त्यो राम्रो हुन्छ। अहिले होला उहाँले कोही मान्छे खोजेर राखेर के गरेर कसरी राख्नु भएको छ, बिचल्ली छ, होइन? त्यसरी मात्रै ऊ हुँदैन। एउटा आमा मातृत्व चाहिँ पाउने बेलामा चाहिँ अहिले आफ्नो त्यो लालाबालालाई चाहिँ लाखापाखा हुने अथवा एउटा हुन्छ नि विक्षिप्त हुने मानसिकता बनाउनुहुन्न। मैले अहिले के भनिरहेको छु, एउटा त आशिका तामाङ देशको भ्रष्टाचार विरुद्धको एउटा आवाज हो, यसलाई बचाउँ। दोस्रो कुरा उहाँको बालबच्चा सारा कुराको निम्ति पनि के आशिका तामाङले ठुलो गल्ती गरेको छ भनेर प्रमाणित गरेर उहाँलाई अलि लामै समय खोज्नुहोस्। नभए यो 2-4 दिन थुन्नको निम्ति एउटा महिलालाई 2-4 दिन थुनेर तर्साउनको निम्ति यो रवैया अन्त्य गराउनको निम्ति सबैले संसारभरिबाट चाहिँ दबाब सिर्जना गर्नुपर्छ भन्छु।
अब अहिलेसम्म त ती साना बालबालिकाहरूले नेपाली पनि बोल्दैन होला, बुझ्दैनन् पनि होला, उनको बुबा पनि यहाँ छैनन्। अहिले यो हिसाबले तपाईँ यो भन्नुहुन्छ कि राज्यलाई अहिलेको सरकार पक्राउ परिसकेपछि आशिका तामाङको बच्चालाई टुरो बनाएर राज्यले कसैमाथि धरखपट गर्यो भन्ने हो?
हो, यसमा एकदमै यो मैले भने नि, एकदम हिजो हथकडी लगाउनको निम्ति उहाँलाई व्यापक टर्चर गरिएको छ। हथकडी लगाउँदाखेरि सायद आशिकाको हातमा घाउ भएको छ।
ए हतकडी नै लगाएको।
हतगढी, जबरजस्ती हतगढी लगाएर राज्यको आफ्नो प्रोसिडर पुरा गर्नुपर्छ, त्यो ठिक छ होइन। यहाँ हामीले देख्यौँ त हिजो भिआइपी कैदीहरूलाई हतगढी नलाउँदा पनि हुने, आज सन्दीप लामिछाने आशिका तामाङहरूको हातमा हतगढी लाग्छ है। अनि आशिका तामाङहरू भाग्छ भनेर राज्यलाई डर हुन्छ, आशिका तामाङहरू जेल फुटाएर भाग्छ भन्ने डर हुन्छ नि त राज्यलाई है। जो भिआइपीहरू उनीहरू त भाग्दैन भन्ने राज्यलाई भर हुन्छ। त्यसकारण हामी के भनिरहेको छौँ भने हामीलाई राज्यप्रति कानुनप्रति गुनासो होइन, कानुन राज्यमा सबैले मान्नुपर्छ। र अघि मैले भने नि वार्निङ दिने, सम्झाउने विभिन्न हुन्छ नि तरिका पनि, तर यो त एकाएक तर्साउने काम भएको छ। हामी यसको घोर निन्दा गर्छौँ, यसको विरुद्ध सबैले बोल्नुपर्छ। मैले भनेको कन्क्लुजन के हो भने, निष्कर्ष के हो भने आम नेपाली जनताले यति बेला उठ्नुपर्छ।
यो एउटै देशमा एउटै लगभग एउटै चेलीलाई भनौँ कसरी फरक मुद्दा लाग्यो, कसरी विश्लेषण गर्नुहुन्छ? एकजनालाई हातकाडी लाग्यो, एकजनालाई पक्राउ परेको पनि थाहा छैन, मुद्दा परेको सबैलाई थाहा छ, ए मुद्दा परेको थाहा छैन, तर यसरी भ्रष्टाचार भएको छ भन्ने थाहा छ। त्यही दिन जाने अदालत, त्यही दिन पक्राउ पुर्जी, त्यही दिन धरौटी, त्यही दिन रिहाई। कसरी हेर्नुभयो?
यही हो सत्ता र शक्तिको दुरुपयोग भनेको।
यो दुरुपयोग भयो
सत्ता र शक्तिको दुरुपयोग भनेको निर्दोष मान्छेलाई डन्डा चलाउनु, दोषीलाई उन्मुक्ति दिने लाई के भन्छ? सत्ता र शक्तिको दुरुपयोग।
भनेपछि आज तपाईँ मन्द मन्द रूपमा राज्यलाई दबाब दिँदै हुनुहुन्छ, राज्यलाई तपाईँ घचघचाउनु।
राज्यलाई दबाब होइन, राज्यलाई दबाब होइन, आम नागरिकको आवाज। आम नागरिकलाई के भन्छु भने उठ्नु भएको छ भने हिँड्नुहोस्, हिँडिरहनु भएको छ भने दौडिनुहोस्, सुतिरहनु भएको छ भने उठ्नुहोस्। अब बोल्ने बेला भयो, अब निस्किने बेला भयो, जहाँबाट जे सक्छौँ त्यही गर्ने बेला भयो। त्यो आशिका तामाङको लागि होइन,
ठिक छ, हिजो मात्र
व्यक्ति होइन, ऊ एउटा आवाज हो। त्यो आवाज यस्ता आशिकाहरू धेरै यहाँ निमोठिनेवाला छन्, त्यसका विरुद्धमा जुटाउँ सबै।
आज हामी दर्शकबिन यो ठाउँमा छौँ जहाँ उहाँले भर्खरै पनि भन्नु भइसकेको छ, यहीँबाट हिजो आशिका तामाङ पक्राउ परेको हो, यही अफिसमा छौँ र पछिल्लो समय आशिका तामाङसँग नजिक रहनुभएको र संस्था सँगसँगै यो अभियानलाई भ्रष्टाचारको विरुद्धमा कडा रूपमा लाग्नुभएको दीपक विशी हुनुहुन्छ। सम्भवतः यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ आशिका तामाङको विषयलाई लिएर, तपाईँहरूको संस्थाले विदेशबाट उद्धार गरेका व्यक्तिहरूलाई लिएर?
अन्त्यमा म केही भन्दिनँ, संसारभरि रहनुभएका तपाईँ दाजुबहिनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हामी भोलि पनि उद्धार गर्छौँ। आशिका हामी सँगै मिलेर उद्धार गर्छौँ। तपाईँहरूले आफ्नो परिवारलाई भन्नुहोस्, तपाईँहरूको परिवार जहाँ हुनुहुन्छ काठमाडौँमा हुनुहुन्छ भने गौशाला चौकीमा गएर प्रश्न गर्नको निम्ति आह्वान गर्नुहोस् सबैले।
समय कति बेला भनिदिनुहोस्, आजको समय कति बेला तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ?
हामी लगभग सम्भवतः 12 बजे वरिपरि हामी जम्मा हुन्छौँ।
हस्, समय समाजको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।